नासद्यलाई बोलाएको भयो हैन। यसपछि आफू आफू यो चाहिँ देउलाई भन्छ। जुन जुन ठाउँमा नासद्य छ, जुन जुन ठाउँमा गणेद्य छ, आफूले मान्ने देवताहरू छ, त्यो बेला चाहिँ चह भन्ने बित्तिकै यो बजाउन थालिहाल्नु पर्यो क्या। त्यो चाहिँ गुरुलाई अथवा त्यो देवतालाई हामीले बजाइदिएको हो क्या। जे बजाइरहेको भए पनि चह भन्ने बित्तिकै यो बजाइहाल्ने, देउलाई बजाइहाल्ने। अब अरू अरू धुनहरू छ, अब त्यो चाहिँ अब बजाउनु भए बजाइदिन्छु, ठिकै छ।
बजाइदिनु न एकचोटि, सुनाइदिनु त्यसमा पनि अलिकति मेरा दर्शकहरूलाई।
मैले थाहा पाएको बजाउँछु।
मेरो दर्शकहरूलाई रे, दर्शकै
यो देवतालाई बजाएको, यो पनि देवतालाई बजाएको होइन।
देवतालाई स्वागत गरियो।
फर्स्टमै बजाउने यो कि यो बजाउँछ, नभए अर्को पनि देवतालाई बजाउने छ, सुरुमा बजाउने श्री गणेश भने जस्तो।
हजुर।
यो दुईचोटि बजाएँ मैले है, यो पनि देवतालाई। अब अरू बोलहरू चाहिँ अरू अरू छ होइन।
हजुर।
अब यसमा पनि कस्तो कस्तो छ भन्दाखेरि अब यो भामा चाहिँ खिम्पु स्वाब भन्ने छ। त्यो खिम्पु स्वाब चाहिँ आफूलाई बजाउँदा बजाउँदै झ्याउ लाग्यो भने बजाएको बजाइ गर्न मिल्ने एउटा छ क्या।
ए हजुर।
त्यो चाहिँ खिम्पु स्वाब चाहिँ यस्तो हुन्छ। यो भने चाहिँ अब जस्तो बजाउँदै गयो होइन, कसैले ताल बिगाऱ्यो केही गर्यो भने यो बजाइदिइहाल्ने के, गुरुले उठाइदिइहाल्छ अनि यसमै फेरि मिल्छ अनि अरू बजाउने के।
ए
त्यो त्यस्तो भयो खिम्पु स्वाब चाहिँ। यसलाई चाहिँ अनि यसलाई चाहिँ मेन ताल मान्दैन के, मेन बोल मान्दैन, खिम्पु स्वाबलाई बोल नै मान्दैन के।
सही ट्र्याकमा आऊ भनेर चाहिँ यो बजाइदियो होइन।
मिलेन भनेर बोलाएको हो कि यो चाहिँ खिम्पु स्वाब मात्र भयो। अब अरू बोलहरू चाहिँ अघिको देवता भयो होइन,
अब यो हजुर ठिक छ। अर्को अब यो
यो चाहिँ यो मात्र भयो होइन।
हजुर।
अरू यसमा चाहिँ अब यो बोलहरू चाहिँ सिजन अनुसार पनि हुन्छ। त्यो घिन्डाङ्गिसीको बोल मैले अहिले बजाउनै मिल्दैन,
मिल्दैन ए,
ए
बजाउनु पाइँदैन पनि, मोल मिल्दैन पनि।
घन्टा बिसको बजाउनु मिल्दैन है? ए
अहिलेको वसन्त ऋतु।
त्यो बोल त्यो चाहिँ गाठामग चरे, त्यो गाठामग चरे त्यसलाई जलाइसकेपछि बल्ल जलाउन सुरु गरेपछि बल्ल बजाउनु पाइन्छ। सिक्ने भने त्यही सिक्ने, त्यही बेला बजाउने।
है।
अनि त्यो हाम्रो घेन्डाङ्गिसी सकियो नि जुन दिन, त्यो 9 दिनपछि सकिन्छ नि त, त्यो बेला सकेपछि बजाउनु पाइन्छ, बन्द।
हजुर। ए त्यस्तो हो है सिस्टम घन्टा बिस चाहिँ म हाम्रो
अब त्यस्तो अरू अरू रितहरू पनि हुन्छ होइन, त्यस्तो त्यो चाडहरू रितहरू हुन्छ, त्यो बेला सिक्ने त्यही बेला बजाउने छुट्टै धेरैवटा बोलहरू हुन्छ। त्यो कति धुनहरू चाहिँ कति बोलहरू चाहिँ गुरुहरूले नदिकनै मरेर गइसक्यो, त्यो बिर्सेर पनि गयो, सिद्धियो, टिप्न पाएनन्, सिद्धियो त्यो। अब अलि जति बाँकी छ त्यति नै हो,
विशेष गरी अब गाई जात्राको दिनमा चाहिँ कसरी बजाइन्छ जो सानो
त्यो बजाउनु पाइँदैन, त्यो बजाउनै पाइँदैन, त्यो
उसलाई त्यही चाहिएको छ बिचरा। अनि
गाई जात्रा घन्टा बिस हाम्रो छुट्टै होइन?
हो
त्यही हो,
त्यही बेला मात्र बजाउनु पाइन्छ।
अहिले बजाउनु मिल्ने चाहिँ बजाइदियो नि त।
होइन, उसलाई चाहिएको चाहिँ त्यही हो कि फेरि
विशेष अब हाम्रो त्यहाँ लाखे नचाउनु भन्ने कारण लाखे हाम्रो नचाहिन्छ नचाहिँदैन।
नचाउँदैन भक्तपुरमा लाखे भन्ने नै छैन।
काठमाडौँ र ललितपुरमा मात्रै हो कि
भर्खर ल्यायो,
छ
लाखे आएको भर्खर आयो, 103 हो कि कति वर्षपछि चाहिँ अहिले भर्खर सुरु भयो।
होइन, पछि बल्ल गरेछ त गोलमरीमा।
त्यो चाहिँ के बोल हुन्छ क्या
त्यही छ्या पाक होइन, त्यो पनि होइन,
त्यसो छुट्टै हुन्छ।
होइन, त्यो
झ्यान्टुको ढ्यान्टुको ढान्टुको ढ्या ढ्यान्टुको ढान्टुको ढा त्यति मात्रै हो त्यो।
त्यस्तो होइन, त्यो
त्यो त बजिया सुन्ने हो कि त्यो बोल अर्कै हुन्छ।
लाखेको धुन नै हुन्छ।
सिकेको छैन होला।
म जान लाग्छ कि भोलिको लागि अब यो मोबाइल चाहिँ बन्द गरिदिनु।
भोलिलाई केही केही भयो।
अब हामी धेरै नै चाहिँ सार्वजनिक।